माया, मेलापात र अधुरो प्रतीक्षा सम्बन्धी लभ स्टोरी सुन्नुहोस्। साँझ ढल्दै थियो। डाँडामाथि रहेको गाउँमा गाईबस्तु घर फर्कने बेला भइसकेको थियो। पाखाभरि गोधुली छाएको थियो अनि पर कतै रोदीघरबाट मादलको मधुर ताल सुनिँदै थियो। त्यही गाउँको नाम थियो वीरकुना। सानो तर संस्कारले भरिएको गाउँ, जहाँ बिहान पानी पँधेरोमा भेटिन्थ्यो, दिउँसो मेलापातमा मन जोडिन्थ्यो अनि साँझ रोदीमा गीत गाएर मनका कुरा पोखिन्थ्यो। त्यही गाउँमा बस्थी एक युवती माया। नाम जस्तै स्वभाव पनि मिठो। लामो कपाल, निधारमा सानो रातो टीका अनि हाँस्दा गालामा पर्ने खाल्टो। उसलाई देख्दा गाउँका धेरै केटाहरूको मन ढक्क हुन्थ्यो। तर मायाको मन भने कसैसँग थिएन। उनी आफ्नो बाबुआमासँग खेतबारी, घाँसदाउरा र मेलापातमै रमाउँथे। अर्कोतिर थियो गाउँकै एउटा केटो अर्जुन। साधारण परिवार, बुबा सानैमा बितेका, आमाले दुःख गरेर हुर्काएको छोरो। अर्जुन गाउँकै सबैभन्दा मेहनती केटो मानिन्थ्यो। बिहान गोठालो जान्थ्यो, दिउँसो खेतमा काम गर्थ्यो अनि राति टुकी बालेर पढ्थ्यो। उसको सपना थियो, एक दिन ठूलो मान्छे बन्ने, आमाको दुःख हटाउने। तर उसले कसैलाई नभनेको अर्को सपना पनि थियो, मायालाई जीवनभर आफ्नै बनाउने। एक दिन गाउँमा मेलापात थियो। धान रोप्ने बेला। सबैजना खेतमा रोपाइँ गर्दै थिए। कोही असारै गीत गाउँदै, कोही हिलो छ्यापाछ्याप गर्दै। माया पनि त्यही खेतमा थिए। उसले निलो फरिया लगाएकी थिए। हावाले कपाल उडाउँदा अर्जुन टोलाएर हेरिरहन्थ्यो। अचानक माया चिप्लिएर हिलोमा लड्न लागि। अर्जुनले तुरुन्त हात समात्यो। दुवैको आँखा जुध्यो। केही सेकेन्ड समय रोकिए जस्तो भयो। मायाले हल्का मुस्कुराउँदै भनी, छोड न, सबैले हेर्छन्। अर्जुन लजायो। हात छोड्दै भन्यो, लड्थ्यो कि भनेर। त्यो दिनपछि दुवैको मनमा केही पलायो, जुन शब्दमा भन्न सकिँदैन थियो। त्यसपछि पानी पँधेरोमा भेट हुन थाल्यो। माया गाग्री बोकेर आउँथी। अर्जुन त्यही बाटो कुरेर बस्थ्यो। एक दिन मायाले सोधी, तिमी सधैँ यही बेला किन आउँछौ? अर्जुन मुस्कुरायो, पानी खान। माया हाँसी, झुटो, पानीभन्दा अरू केही खोज्न आउँछौ जस्तो छ। त्यो दिन अर्जुनले पहिलो पटक खुलेर मायाको आँखामा हेर्यो। हो, म तिमीलाई हेर्न आउँछु। माया एकछिन चुप भई।
हावा शान्त भयो। पँधेरोको पानी मात्रै बगिरहेको थियो। मायाले नजर झुकाउँदै भनी, म पनि तिमीलाई नदेखेपछि खल्लो लाग्छ। त्यही दिनदेखि उनीहरूको प्रेम सुरु भयो। रोदीघरमा दुवैसँगै गीत गाउँथे। मादलको तालमा अर्जुनले मायालाई हेरेर दोहोरी गाइरहन्थ्यो। तिमी बिना यो मन अधुरो छ मायालु। गाउँका साथीहरू जिस्काउँथे, दुवै लजाउँथे, तर उनीहरूको प्रेम साँचो थियो। समय बित्दै गयो। एक दिन अर्जुनले सहर जाने निर्णय गर्यो। ऊ पढ्न चाहन्थ्यो, केही बन्न चाहन्थ्यो। मायाले सुन्नासाथ आँखाभरि आँसु पार्दै भनी, तिमी पनि सहर गएपछि फर्केर नआउने त होइनौ? अर्जुनले कसम खायो, म जहाँ गए पनि फर्केर तिमीलाई नै बिहे गर्छु। मायाले आफ्नो कपालमा लगाएको रातो रिबन निकालेर अर्जुनलाई दिई, यो सम्झना राख्नु। अर्जुनले त्यो रिबन मुटुभित्र राख्यो। सहर पुगेपछि अर्जुनको जीवन बदलियो। दिनभर कलेज, रातभर होटलमा काम। दुःख धेरै थियो, तर मायाको सम्झनाले सबै सहन सक्थ्यो। उता गाउँमा माया एक्लिएकी थिई। पानी पँधेरो जाँदा अर्जुन सम्झिन्थी। रोदीघर सुनसान लाग्थ्यो। मेलापातमा गीत गाउन मन लाग्दैनथ्यो।
राति चन्द्रमा हेरेर ऊ बिस्तारै भन्थी, कहिले फर्किन्छौ अर्जुन? महिना बिते, पछि वर्ष बित्न थाल्यो। सुरुमा पत्र आउँथे, पछि फोन आउँथे, पछि बिस्तारै कम हुँदै गए। एक दिन गाउँमा हल्ला फैलियो, अर्जुन सहरमा अर्कै केटीसँग देखियो रे। मायाको मन चिरियो। उसले कसैलाई केही भनिन, तर रातभर रुँदै बिताई। उता अर्जुन भने साँच्चै सङ्घर्षमै थियो। फोन गर्ने पैसा पनि हुँदैनथ्यो। ऊ बिरामी आमाको उपचार गराउँदै थियो। तर गाउँमा सत्यभन्दा हल्ला छिटो फैलिन्छ। एक दिन मायाको बिहेको कुरा चल्यो। केटा विदेशमा थियो, धनी परिवार। बुबा आमाले भने, यस्तो मौका फेरि आउँदैन छोरी। मायाले धेरै रोई, तर अर्जुनको कुनै खबर थिएन। अन्तिममा उसले मन मारेर बिहे मान्न बाध्य भई। बिहेको अघिल्लो साँझ गाउँमा ठूलो पानी परिरहेको थियो। त्यही रात अर्जुन गाउँ फर्कियो। ऊ सिधै मायाको घर पुग्यो। तर घरभरि बिहेको तयारी देखेर उसको खुट्टा रोकियो। उसले एकजना गाउँलेलाई सोध्यो, के हुँदैछ यहाँ? गाउँलेले भन्यो, तिमीलाई थाहा छैन? भोलि मायाको बिहे हो। अर्जुनको संसार एकैछिनमा अन्धकार भयो। उसले खल्तीबाट पुरानो रातो रिबन निकाल्यो।